रोल्पा जिल्लाको जलजला बहुमुखी क्याम्पस निर्माणको लागि 2067 असार 15 गते दिवा निर्माण सेवा ड्रागन बिल्डर्स प्राली जेबी ललितपुरले ठेक्का लिएको र 70% सम्म काम सम्पन्न भएको र 30% काम चाहिँ गर्न बाँकी भएको अवस्थामा धेरै पटक यसको लागि छलफलहरू भए र 30% काम सम्पन्न गरिसकेपछि बाँकी जो ठेकदारले भुक्तानी जो ल्याउनु पर्ने हो त्यो काम सम्पन्न गरिसकेपछि भुक्तानी ल्याउने जो बाँकी थियो त्यो काम सम्पन्न गर्ने जो प्रक्रिया हो त्यो चाहिँ ठेकदारहरूकै आफ्नै कारणले यो सम्पन्न हुन नसकेको अवस्था हो। र पटक पटक यो सम्पन्न गर्नको लागि मेन ठेकदारलाई पनि हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यू र हामीहरू बिचमा पनि उहाँलाई चाहिँ मेन ठेकदारलाई फोन गर्ने, उहाँसँग सम्पर्क गर्ने र उहाँलाई सकेसम्म चाहिँ यो काम छिटो सम्पन्न गरिसक्नुहोस् भनेर जिल्ला समन्वय समितिले उहाँलाई तागेदा गरिरहेको अवस्था हो। र उहाँले चाहिँ फेरि आफूले जो पिटीमा दिएका जो ठेकदारहरू हुनुहुन्थ्यो उहाँहरूसँग सम्पर्क गरिराख्नु भएको होला र उहाँहरूसँग सम्पर्क गर्दा पनि हामीले यहाँको पिटी ठेकदार को को हुनुहुन्छ त भनेर सोद्धा पनि हामीले यहाँको हाम्रो हरिबहादुर पुन, त्यसपछि रुकुमको तारा घरतीसम्मलाई पनि यहाँ जिल्ला समन्वयमा बोलाएर छलफल गऱ्यौँ। एक चरण छलफल गऱ्यौँ कि यो काम सम्पन्न गर्नुहोस् र भुक्तानीको विषयमा चाहिँ फेरि हामीले फेरि एमबिसीलाई हामीले पत्राचार गर्छौँ। त्यसको लागि हामीले चाहिँ एमबिसीलाई फेरि त्यो भुक्तानीको लागि फेरि जिल्ला समन्वयले पनि पत्राचार गरेर भए पनि त्यसको विषयमा हामी जिल्ला समन्वय समिति चाहिँ पहल गर्छौँ, समन्वय गर्छौँ र यहाँहरूले चाहिँ यो काम छिटो सम्पन्न गर्ने भन्ने हिसाबले हाम्रो तत्कालीन प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरे, त्यसपछि म स्वयं पनि छु र हाम्रो बिचमा चाहिँ छलफल भएर उहाँहरूले यो काम सम्पन्न गर्छौँ भन्ने हिसाबले त्यो खालको छलफल चाहिँ भएको थियो। तर बिचमा चाहिँ उहाँहरूको बिचमा के मिलेन, फेरि त्यो काम चाहिँ सम्पन्न भएन। सम्पन्न नभइसकेपछि अहिले चाहिँ यो म्याद थपको विषयमा जिल्ला समन्वय समिति प्रमुख र यो कार्यालयले चाहिँ त्यो खालको पहल पनि हामीले गर्दैछौँ र यसलाई अझै बडो चाहिँ एकदमै सक्रियतापूर्वक हाम्रो क्याम्पस प्रमुख लाग्नु भएको छ, यहाँको क्याम्पसका सोभियुका साथीहरू लाग्नु भएको छ, क्याम्पसका अरू कर्मचारी पनि लाग्नु भएको छ कि यो क्याम्पसलाई छिटो छिटो हामीले जसरी हुन्छ यो सम्पन्न गर्ने भन्ने हिसाबले हाम्रो अरू सरकारवालाहरू, हाम्रो चाहिँ स्थानीय तहका प्रमुखज्यूहरू, त्यसपछि हाम्रो प्रदेश सांसदज्यूहरू, सङ्घीय सांसदज्यूहरूसँग पनि हामीले यो जलजला भूमि क्याम्पस सम्पन्न गर्नको लागि हामीले फोन गर्ने, सम्पर्क गर्ने, कुराकानी गर्ने गरिरहेका छौँ। र अब यो सकेसम्म चाहिँ छिटो सम्पन्न गर्ने कुरा हो, तर विविध कारणले यो सम्पन्न हुन नसकेको कुरा सत्य नै हो। हामीले पटक पटक चाहिँ एमबिसीसँग हामीले फोन गर्ने, एमबिसीका कार्यालय प्रमुखज्यूहरूसँग हाम्रो जिल्ला समन्वय प्रमुखज्यू गएर चाहिँ भेट गरेर उहाँले चाहिँ एउटा चाहिँ म्याद थपको लागि पहल गर्ने कुरा चाहिँ हाम्रो समन्वय प्रमुख नै जानुभएको हो र पटक पटक हामीले फेरि उहाँलाई फोन गर्ने, सम्पर्क गर्ने गरिरहेकै अवस्था हो। र विशेष गरी चाहिँ यो ठेकदारहरूकै कारणले ढिलो भएको, ठेकदारहरूले काम चाहिँ नगरेको कारणले चाहिँ भुक्तानी रोकिएको, यो काम चाहिँ सम्पन्न गर्न बित्तिकै एमबिसीले भुक्तानी दिन्छ भन्नेसम्म पनि कुराकानी सम्म भएको थियो। तर चाहिँ के कति कारणले अलि चाहिँ हाम्रो छिटो छिटो काम चाहिँ हुन सकेन। होइन, म्याद थपको लागि हामीले पहल गरिरहेको अवस्था हो, तर अब निर्माण कम्पनी किन आइराखेका छैन त्यो हामीले पनि अब बुझ्न सकेका छैनौँ। या चाहिँ यो काम यस्तै यस्तै लिङरिङ भइराखोस् भन्ने उहाँहरूको मानसिकता हो, या चाहिँ यसलाई चाहिँ भुक्तानी गरिसकेपछि अब फेरि चाहिँ त्यो जो काम सम्पन्न गरिसके भुक्तानी जो प्राप्त गर्ने हो त्योमा शङ्का हो कि कतै चाहिँ फेरि काम सम्पन्न गर्न नसकेपछि भुक्तानी पाइन्न कि भन्ने शङ्का पो हो कि, या चाहिँ अब के हो अलि चाहिँ बुझ्न सकिरहेको स्थिति छैन। उहाँहरूलाई हामीले बोलाउने छलफल गर्दाखेरि काम सम्पन्न गर्छौँ र चाहिँ भुक्तानीको लागि जिल्ला समन्वयले चाहिँ अब समन्वय गरिदिनु पर्यो भन्ने कुरा आइसकेपछि हामी ठिक छ, हामी समन्वय गर्छौँ, तर तपाईँहरूले पहिलो काम सम्पन्न गर्नुहोस् भन्ने कुरा भयो। तर चाहिँ अब अहिले चाहिँ अब त्यो उसको लागि म्याद थपको लागि सायद अब त्यस्तो खालको चाहिँ पहल भयो भने सायद आउनुहुन्छ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ। भवन निर्माण भएको 15 वर्ष नै भयो होइन। अब यो 15 वर्ष चाहिँ भवन निर्माण को सुरुवाती भयो, तर भवन निर्माण त्यो कम्प्लिट पुरा हुन सकेन। भवन निर्माण चाहिँ पुरै कम्प्लिट गरेर चाहिँ बुझाउने हो, तर चाहिँ भवनको 30% काम अझ बाँकी भयो। त्यस कारणले यो मुख्य चाहिँ समस्या कहाँ भने त्यो अब ठेकदारकै समस्या रह्यो होइन। किनभने सबै काम सम्पन्न गरेपछि मात्रै भुक्तानी के भन्छ, भुक्तानी हुने, त्यसपछि चाहिँ हस्तान्तरण गर्ने हो। अब काम सम्पन्न भएको छैन। त्यसो हुँदाखेरि ठेकदार साहबहरूले काम सम्पन्न गरेर हस्तान्तरण गर्ने जो सिस्टम हो, सबै ठाउँ मैले त्यही सिस्टम त्यहीँ देख्छु। चाहिँ ठाउँ ठाउँ चाहिँ अब हस्पिटल भवन बनाएका छन्, त्यसपछि चाहिँ अब पालिकाहरूको भवन बनाएको छ, त्यसपछि अरू अरू प्रशासकिक भवनहरू बनाएको छ। जहाँ भवन बन्दा पनि काम सम्पन्न गरेर मात्रै त्यसलाई हस्तान्तरण गर्ने चाहिँ एउटा सिस्टम भएको हुनाले उहाँहरूले काम सम्पन्न गरेर नै हस्तान्तरण गर्नुपर्ने हुन्छ। होइन, अब कारबाही सकेसम्म चाहिँ नगरौँ भन्ने हो, सकेसम्म काम सम्पन्न गराएरै राम्रो होला। किनभने रोल्पा जस्तो ठाउँमा यो क्याम्पस सम्पन्न गर्ने कुरा आफैमा एउटा गर्वको विषय पनि हो होइन। किनभने हामी एमबिसीसँग अब त्यो खालको सम्झौता भएर यो जलजला क्याम्पस लाई सकेसम्म राम्रै बनाउने भन्ने हाम्रो सोच हो। यदि फेरि भोलि चाहिँ ठेकदारलाई कारबाही गर्ने, त्यसपछि बोलाएर फेरि चाहिँ अरू चाहिँ प्रक्रियामा जाने गर्दा त्यो चाहिँ अलि फेरि नराम्रो, अलि झ्याउ होइन, कटाकटी फेरि चाहिँ क्याम्पस बन्दैछ, त्यसकै मुद्दाकै बारेमा फेरि धेरै वर्षसम्म फेरि यो चाहिँ अल्झिराख्ने, कता कता फेरि चाहिँ अब कानुनका कुरा हुन्, नियमका कुरा हुन्, दफा उपदफाका कुरातिर गयौँ भने क्याम्पस फेरि चाहिँ अलि केही समस्या हुन्छ कि भन्ने हिसाबले पनि हामी ठेकदार साहबहरूलाई सकेसम्म चाहिँ यो कम्पनीलाई सकेसम्म बोलाएरै छलफल गरेर एउटा समन्वय गरेर एउटा यो क्याम्पसलाई सकेसम्म चाहिँ राम्रो बनाऊ भन्ने हिसाबले पनि हामीले यो सोचेको कुरा हो। र सकेसम्म चाहिँ मलाई के लाग्छ भने उहाँहरूले चाहिँ म्याद थप भयो भने काम सम्पन्न गरेर हस्तान्तरण गर्नुभयो भने रोल्पा जिल्लामा चाहिँ यो क्याम्पसको चाहिँ र रोल्पाली जनतालाई पनि एउटा राहत चाहिँ हुन्छ भन्ने मेरो चाहिँ आफ्नो विश्वास छ। योले चाहिँ त्यो खालको चाहिँ किनभने क्याम्पसको एउटा विकास गर्ने, क्याम्पसलाई चाहिँ त्यहाँको हाम्रा चाहिँ विद्यार्थीहरूको पठन पाठनको हिसाबले एउटा खालको चाहिँ आफ्नो दायित्व बोकेको सोभिउ पनि हो। त्यसो हुँदाखेरि सोभिउले पनि यो प्रति चाहिँ यसलाई छिटो सम्पन्न गर्नु पर्यो भन्ने र यसलाई चाहिँ अझै राम्रो बनाउँछ भन्ने चाहिँ त्यो सोभिउको आफ्नो चाहिँ जो भिजन हो त्यो एकदमै राम्रो हो। र यसलाई चाहिँ अब सोभिउले एक महिनासम्म चाहिँ जो अल्टिमेटम दिनुभएको छ सोभिउको साथीहरूले पनि, र सकेसम्म चाहिँ यो उहाँहरूको एउटा चाहिँ अल्टिमेटम भित्रै आएर चाहिँ ठेकदारहरूले सम्झौता गर्नु नै राम्रो होला होइन। होइन फेरि चाहिँ अब सोभिउले पनि त्यो खालको चाहिँ अल्टिमेटम दिने, फेरि चाहिँ अरू कोहीले चाहिँ नटेर्ने होइन, कोहीले चाहिँ नसुने जस्तो गर्ने होइन, त्यसलाई चाहिँ एकदम व्यवस्था गर्ने भनेपछि त त्यो त फेरि आन्दोलन सायद अब गर्ने त उहाँहरूको चाहिँ अब राइटको कुरा हो। क्याम्पस बन्ने कुरा नै मुख्य कुरा हो। क्याम्पस बनाउनकै लागि उहाँहरूको आन्दोलन हो। क्याम्पसलाई छिटो छिटो चाहिँ ठेकदारहरूले हस्तान्तरण गर्नुपर्छ, एमबिसीले छिटो चाहिँ यो ठेकदारलाई भुक्तान दिनुपर्छ भन्ने हिसाबले उहाँको आन्दोलन हो। त्यस कारणले क्याम्पसको निर्माणको लागि चाहिँ गरेको आन्दोलनले त्यस्तो चाहिँ क्याम्पसै बनाउनेमा चाहिँ जोड दिला भन्ने चाहिँ मेरो आफ्नो अब सोच हो होइन। अब यसको लागि फेरि चाहिँ हामीले क्याम्पसले फेरि चाहिँ सोभिउले के छ भने अब आन्दोलन गरिसकेपछि ठुलै चाहिँ क्षति होला, ठुलै चाहिँ अब ऊ होला भन्ने मलाई लाग्दैन। क्याम्पसै निर्माण गर्नको लागि उहाँहरूको चाहिँ आन्दोलन हो। यस अर्थ हामी सबैले त्यो खाले चाहिँ बुझ्नुपर्छ, निर्माण कम्पनीले बुझ्नुपर्छ, यो चाहिँ अब एमबिसीले बुझ्नुपर्छ। यो एमबिसीले चाहिँ निर्माण कम्पनीले बुझेर छिटोभन्दा छिटो यसलाई चाहिँ काम सम्पन्न गर्नेतिरै जानुपर्छ भन्ने मेरो भनाइ हो।